हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईलाई मेरो नयाँ च्यानलमा र आशा गर्दछु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि राम्रै छु। र तपाईले अब थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला कि यो घरको साफसफाइको भिडियो हो। म चाहिँ कस्तो छु भने ग्यास चुल्हाहरू मैला देख्यो भने चाहिँ त्यो जबसम्म सफा गर्दिनँ तबसम्म चाहिँ मलाई खानापिना बनाउनु पनि मन लाग्दैन। त्यही भएर मैले चाहिँ ग्यास चुल्हा पहिला सफा गरेँ। त्यसको बादमा दाल र भात चाहिँ मैले बनाएँ र हस्बेन्डले भन्नुभयो आज मासु म बनाउँछु भनेर। अनि हाम्रो चाहिँ यता घरदेखिको पछाडि साइडमा दुईवटा रुम छ नि त पुरानो घरको, त्यो रुममा चाहिँ भन्नुभयो म चुल्हामा खाना मासु बनाउँछु भनेर भन्नुभयो नि त। मैले पनि ठिकै छ तपाईँ बनाउनु त भने। अब त्यही हो, हस्बेन्डले चाहिँ बनाउँछु भन्नुहुन्छ तर सबै कुरो आफूले नै रेडी गरिदिनु पर्ने हो र मैले नै सबै कुरो रेडी गरिदिएँ। त्यसको बादमा चाहिँ मेरो हस्बेन्डले मासु बनाउन स्टार्ट गर्नुभयो र मासु बनाउन थाल्नुभयो। म चाहिँ त्यहीँ बसेर सामान हेर्दै थिएँ कतिखेर के के लगाउनुहुन्छ भनेर। अब काफी टाइम भइसकेको थियो नबनाउनु भएको। नुन दिएर हाल्नु भयो भने त अब खाना मिल्दैन, सकिँदैन पनि खानाको लागि। कम्ती भयो भने त केही छैन, थपेर पनि खाइन्छ। र यहाँ चाहिँ पुरानो एउटा चुल्हा पनि राखेको थियो हामीले, त्यो चाहिँ मम्मीले राखिराख्नु भएको रहेछ अहिले। अनि यहाँ चुल्हा पनि बनाउनु भएको रहेछ, पहिला त यहाँ थिएन चुल्हा पनि, अनि बनाउनु भएको रहेछ। अनि त्यसपछि हस्बेन्डले मासुहरू बनाउनु भयो। मासु पनि कसरी बनाउनु भयो मैले त एकछिन भिडियो गरेँ, त्यसको बादमा आइहालेँ किनकि नानी रुन थाल्यो नि त। अनि नानीबाट आएर बसिरहेको थिएँ म त। भरे एकैछिनमा बनाइसक्नु भयो क्या मासु। म त आज मासु त पाकेन होला, काँचै छ जस्तो लागेको थियो नि त। अब आफू त पकाउँदाखेरि अलिक टाइम लागे जस्तो लाग्छ। अनि हस्बेन्डले पकाएर ल्याउनु भएको थियो, एकैछिनमा पकाएर पनि ल्याउनु भयो। मेरो हस्बेन्ड चाहिँ एकदम रातो न पिरो हुँदै बनाउँदै गर्नुभयो। भरे लिएर पनि खनाउनु भयो, किनभने अब बाहिर चुल्हामा बनाउने कराई त अलग्गै छ नि त हाम्रो। अब बाहिर चुल्हामा बनाउँदा त कालो कराई हुन्छ, अब त्यो त लिएर भित्र राख्नु मिल्दैन। अनि हामी चाहिँ खानासाना खाएर अब सुत्नु पऱ्यो भनेको। देख्नु सक्नुहुन्छ नानी फेरि सुत्ने होइन, अहिले यस्तो तङ गर्ने भएपछि राति 11 बजी 12 बजीसम्म त खेलिरहन्छ। लाइट अफ भयो भने पनि घरि अल्लो छेउतिर पुग्ने, घरि पल्लो छेउतिर पुग्ने, अनि उसलाई रुङ्दै बस्नु त पर्यो। अब सुत्नु त मिलेन, अब नानी हो, उनीहरूलाई त अब थाहा हुँदैन। त्यही भएर अन्त हामी चाहिँ उसँग खेल्दै लाइट अन गरेर सुत्छ होला भनेर बरु अब नानीहरू होइन धेरै खेलेपछि बरु थाक्छ, थाकेपछि त सुतिहाल्छ। अनि सुतेर मैले चाहिँ फेरि यो भिडियो कन्टिन्यू फेरि भोलिपल्ट पनि बनाएँ। भोलिपल्ट चाहिँ अनि फेरि यता सोकेसको सफा गर्नु थालेँ, किनकि किचनमा चाहिँ ग्यास मात्रै सफा गरेर छोडेँ नि त मैले। अनि पहिला चाहिँ सोकेसहरू सफा गर्छु, सोकेसको सामानहरू हटाएर भनेर सोकेसहरू सफा गर्नु थालेँ। सोकेसहरू पनि यस्तो मैला भएको थियो। अब त्यही हो, बाहिर बसेपछि त अब 7-8 महिनासम्म बाहिर हुन्छ, जब घरमा आएपछि त अब धुलोहरू हुन्छ नि त, पुरा लागेको हुन्छ। अब झाडुसाडु गर्दा अब मम्मी घरमा एक्लै, अब एक्लै भएपछि त अब घरमा त पोछाहरू लगाएपछि झाडु लगाएपछि सफा भइहाल्ने हो। अब सोकेसहरूमा त अब छेउमा आएर मजाले हेर्दा मात्रै देखिने हो मैला छ छैन भन्ने त, अलिक परबाट देख्दा त अब सफै देखिन्छ। अनि मैले चाहिँ सबै सामानहरू बाहिर निकालेर पहिला सोकेसहरू सफा गरेँ। सोकेसहरू सफाहरू मजाले गरिसकेर लिक्विडले गरेँ। त्यसको बाद फेरि ड्राई कपडाले सफाहरू पुरै गरेर त्यसको बादमा फेरि एकछिन रेस्ट गरेँ। रेस्ट गर्दै फेरि सफा गर्दै, किनभने अब नानी चाहिँ अब यता मम्मीहरूले पकाउनु भएको थियो, खाना पनि मम्मीले बनाउनु भयो। अब सफा गर्दै खाना बनाउनु त सकिँदैन। कस्तो थाकेको थियो 2 दिन लगातार सफाहरू गर्दा। अनि हस्बेन्डलाई पनि बसाएर सफा गर्नु लगाएँ, किनभने आफू मात्रै त सकिँदैन नि त, थाकिन्छ। अनि हामी दुईजना मिलेर सफा गर्ने, यता मम्मी र बाबाले चाहिँ यता नानी, बाबाले चाहिँ नानी हेर्नुभयो, अनि मम्मीले चाहिँ खानाहरू बनाउनु भयो, किनभने बाबा नानी त बाबासँग मजाले मान्छ नि त। त्यसको बादमा फेरि हामीले खानासाना खाइसकेर फेरि किचनपट्टि लाग्यौँ सफा गर्नको लागि। अब किचनमा पनि त्यही हो, मसलाहरू राखेको हुन्छ, मसला निकाल्ने, हल्दीहरू निकालेपछि त्यसको बादमा त्यो लागेको हुन्छ। अब त्यो त्यत्तिकै राखेपछि त अब त्यहीँबाट डस्टहरू बनिने हो नि त। अनि फेरि किचनतिर लागेर फेरि किचनहरू सफा गर्नु थाल्यौँ। मैले एउटा कुरा चाहिँ भन्न बिर्सेछु साथी हो, म चाहिँ अब नर्मली राम्ररी भिडियोहरू बनाउन पाउँदिनँ नि त नानीले गर्दा, त्यही भएर ज्यादातर अब धेरै जस्तो मैले लगाउने भिडियोहरू चाहिँ भोइस ओभर गरेर लाउने छु, किनभने म सक्दिनँ नानीसँग, नानीले पनि दिँदिनँ। अब नानी पनि पहिला त सानै थियो र अब त्यतिखेर त भिडियो नै बनाउँदिनँ थिएँ। अब मैले भर्खर स्टार्ट गरेको नि त भिडियो त, तपाईँलाई त थाहा छ। त्यही भएर भोइस ओभर गरेर लाउने छु म चाहिँ प्रायः धेरै जस्तो भिडियोहरू चाहिँ। त्यसको बादमा किचनमा पनि त्यस्तै मैला थियो, फेरि किचनमा पनि दुईजना मिलेर साफसफाइहरू गर्नु थाल्यो। अब सबै सामान त पहिला आरामले निकाल्नु पऱ्यो, किनकि अब सिसाको सामानहरू त अब आहिस्ता राख्नु पऱ्यो, अलिकति यताउति भयो भने पनि अब फुटिहाल्छ। अनि किचनको सामानहरू पनि सबै आहिस्ता आहिस्ता मिलेर निकाल्यौँ त्यहाँबाट।
त्यसको बादमा सबै सामानहरू लगेर बाहिर लगेर धुनु थाल्यौँ, किनभने अब हामी चाहिँ उता हिमाचलबाट आएको थियौँ। अनि उहाँ चाहिँ सोचेको थियौँ अब उहाँ मात्रै जाडो होला, यहाँ त त्यस्तो जाडो छैन भनेर। तर हामी जुन दिन आयौँ त्यही दिन फेरि यहाँ पनि त्यस्तै जाडो। त्योभन्दा अघिल्लो दिन त घाम लागेको रहेछ, तर हामी आएको दिनै फेरि यस्तो जाडो। त्यसको बादमा बाहिर निस्किने त अब सकिँदैन थियो। अनि पहिला चाहिँ भित्रको कामहरू सकौँ भनेर पहिला चाहिँ भित्रको कामहरू सक्न थाल्यौँ। अनि बाहिर हामीले यो ग्लासहरू सबै बाहिर निकालेर धुँदाखेरि चाहिँ माथि फगी लागेको थियो नि त, त्यो फगीले गर्दा चाहिँ शीतहरू झरिरहेको थियो। त्यसले गर्दा अब भिडियोहरू बनाउनु पनि मिल्दैन बाहिर त। अनि हामीले चाहिँ आँगनमा निकालेर धोएको थियौँ नि त सबै बर्तनहरू चाहिँ, यो अब भित्र धुनु मिल्दैन भनेर। अनि बाहिर निकालेर सबै सफाइहरू गरेर चाहिँ त्यसको बादमा फेरि हामीले त्यो दिन त बाहिरै सुकायौँ। त्यहाँ बाहिरको लामो चियर छ, त्यो चियरमा राख्यौँ हामीले। त्यसको बादमा त्यहाँ राखेर चाहिँ माथिबाट हामीले छोपिदियौँ कपडाले। अब फेरि त्यो बाहिर राख्नु, फेरि त्यतिखेर भित्र ल्याउनु त अब त्यो डबल काम हुन्छ नि त। अब सबै चिसै थियो, अब चिसो राख्नु त अब फेरि त्यो केही हुँदैन, फेरि त्यो चिसोले त अब फेरि त्यसमा के भन्छ कसहरू बस्छ नि त, फेरि सबै बिग्रिने हो। हामीले चाहिँ सुकोस् भनेर त्यहीँ छोडिदियौँ। अनि फेरि भोलिपल्ट फेरि सबै भित्र लिएर आएर फेरि एउटा एउटा गर्दै मिलाउनु। अब तपाईँलाई त थाहै छ, अब त्यो निकाल्नु पऱ्यो कति सजिलो हुन्छ, फटफट निकालौँ, त्यसको बादमा धुइधा गरेर राख्दा भयो। तर जब मिलाउने टाइम हुन्छ, त्यो मिलाउने बेलामा कति साह्रो पर्छ, एउटा एउटा गर्दै कुन चाहिँ कुन साइडमा राख्नु, कुन चाहिँ कुन साइडमा राख्नु। एक त थाकेर पनि होला, मेरो दिमागले एक त काम पनि गरेको थिएन। एक जग्गा राख्छु, फेरि निकालेर फेरि अर्को जग्गा राख्छु। म फेरि जबसम्म एकदम मिलाएर राख्दिनँ तबसम्म फेरि मलाई मनै मान्दैन, निकाल्दै राख्दै निकाल्दै राख्दै गर्छु नि त। जब आफूले आफूलाई यस्तो हेर्छु होइन, आफै हेर्छु, अँ अब चाहिँ राम्रो भयो जस्तो लाग्छ, तब चाहिँ म राख्छु। फेरि आफूलाई मात्रै हेरेर कहाँ हुने, फेरि अरूलाई पनि हेर्नु लाउँछु, हस्बेन्डलाई हेर्नु लाउँछु, हेर्नु त अहिले भयो भन्छु। अब हस्बेन्डलाई त कहाँ थाहा भयो भन्नुहुन्छ, र पनि कहाँ फेरि आफै भन्छु फेरि हस्बेन्डलाई, तपाईँलाई कहाँ आउँछ, तपाईँलाई त जस्तो मिलाए पनि भयो भनिहाल्नुहुन्छ नि भनेर फेरि आफै हेर्छु। त्यसको बादमा फेरि आफै खुसी हुन्छु, अँ अहिले चाहिँ भएछ, अहिले चाहिँ राखेको ठिकै जग्गामा राखेको रहेछु भनेर राख्छु सामानहरू। अनि आजको दिन पनि यस्तै किचनमै काम गर्दा गर्दा बेलुकासम्म 4 4:30 बजीसम्म किचनकै काम मात्रै गरिराख्यौँ। त्यसको बादमा किचनको काम फेरि सकेपछि फेरि अर्को काम के स्टार्ट भयो, खाना बनाउन। खाना चाहिँ फेरि मम्मीले बनाउनु भयो, किनभने अब दिउँसो अब काम गरेर गरेर थाकिसकेको थियौँ। अब दिउँसो काम गर्नु फेरि खाना बनाउनु त सकिँदैन। अनि बेलुकाको खानाहरू चाहिँ सब मम्मीले बनाउनु भयो। अनि हामीले चाहिँ दिउँसो काम गरेर दुईजना थाकेर हत्तु हैरान, खाना खाने बित्तिकै सुत्नु पाए त हुन्थ्यो जस्तो हुन्छ, तर सुत्नु पाइने होइन। अब नानी खेलेको खेलै, 10-11 बजीसम्म उसको टाइमै हो खेल्ने त।
भोलिपल्ट बिहान उठ्ने बित्तिकै चाहिँ मैले चाहिँ जुन मसलाहरूको डब्बाहरू धोएको थिएँ त्यो डब्बाहरू सबै सेट गरेर राखिहालेँ। त्यसको बादमा नास्ताहरू खाएर चाहिँ फेरि म लागेँ मम्मीको रुममा। मम्मीको रुममा चाहिँ मम्मीले सामानहरू त राख्नुभएको थियो, तर अब मम्मीहरूले अब त्यति साह्रो राम्ररी मिलाउनु त हुँदैन नि त। अनि फेरि मैले नि सबै सामानहरू मिलाउनु थालेँ त्यहाँ पनि। अब सिसाको जुन ग्लासहरू थियो त्यो ग्लास चाहिँ अब सबै किचनमा नराखेर मम्मीको रुममा पनि मिलाइदिएँ त्यहाँनिर, किनकि अब सबै कुरो सबै त्यो ग्लासहरू किचनमा राख्दाखेरि माथि छ नि त, अनि मम्मीले त्यहाँ माथि त भेट्नुहुन्न। अनि बरु यता रुममा मम्मीलाई निकाल्नु सजिलो हुन्छ नि त। अब पाहुनाहरू आउनु हुँदाखेरि अब पानी सानीहरू दिनको लागि त सजिलो हुन्छ। अब त्यहाँ माथि त भेट्नुहुन्न, कहाँ त्यहाँ माथि चढेर भरे पानी दिनको निहुँमा भरे माथि चढ्नाले गर्दा हात खुट्टा भाँचिनु बेर हुँदैन। फेरि अब दिन दशा भनेको अब देखेर आउने होइन, थाहा हुँदैन कुन दिन के हुने हो कस्तो हुने हो भनेर। अनि तपाईँहरूले देखिहाल्नुभयो, आएदेखिको साफसफाइमा लागिरहेछु। र पनि आएदेखिको काम गरेर आधी काम रहेको छ, अब त्यो पनि आहिस्ता आहिस्ता। र देख्नु सक्नुहुन्छ मैले चाहिँ पेस्ट्री लिएर आएको छु। यो पेस्ट्री चाहिँ किन ल्याएको, किनभने 25मा चाहिँ मेरो नानी 9th मन्थको हुन्थ्यो नि त। अनि ल्याउन त अब केक ल्याउँछु भनेर सोचेको थिएँ, तर मिलेन। अब बाहिर जाडो पनि धेरै थियो, त्यही भएर म गइनँ पनि। अन्त हस्बेन्डले
अब एक्लै जाँदा त ल्याउनु मिल्दैन, अब केक त अब बाटोमा यताउति भयो भने त अब त्यो बिग्रिहाल्छ। त्यही भएर मैले भने पेस्ट्री लिएर आउनु न त भनेर पेस्ट्री लिएर आउनुभयो। अनि डेकोरेटको सामान पनि केही ल्याउन पाइएन। त्यही भएर मैले चाहिँ टमाटर थियो घरमा, त्यही टमाटरको 9 बनाएर अनि त्यसरी नै हामीले 9 मन्थ चाहिँ मनायौँ। अनि भोलिपल्ट फेरि 26 थियो, त्यही भएर मैले भने हस्बेन्डलाई फ्लाइ गरेर लिएर आउनु त भोलिको लागि भनेर ल्याउनु भयो। अनि नानीलाई चाहिँ त्यही दिएर अलिअलि फोटोसुटहरू गऱ्यौँ। यसपालिको मेरो छोरीको 9 मन्थ चाहिँ यसरी नै मनाइयो। र तपाईँहरूलाई मेरो भिडियो
कस्तो लागेछ, तपाईँहरू कमेन्टमा मलाई भनिदिनुहोस् होला। मेरो यो घरको सफाइ गरेको फर्स्ट पार्ट चाहिँ मैले भिडियो बनाएर लगाएको छु। अझै सेकेन्ड पार्ट पनि बनाउनै छ, किनकि आधी घर सफा गरिसकेको छ हो, आधी घर सफा गरिसकेको छैन। त्यसको बादमा चाहिँ घर पुरै सफा भइसकेर क्लियर भएपछि चाहिँ म तपाईँहरूको लागि होम टुर पनि गराउने छु।